यस कार्यक्रमको मुख्य प्रायोजक
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। यस कार्यक्रमका साथमा unscripted deep session with Shailesh, marketed by Indreni advertising, media partner Artha र Byapar weekly, arthabyapar.com। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नबिन काफ्ले। राजसपा नेतृत्वको नयाँ सरकार बनेसँगै सरकारका कतिपय गतिविधिले नेपालको निजी क्षेत्र त्रसित र सशङ्कित भए जस्तो देखिन्थ्यो। तर पछिल्लो समय सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीले निजी क्षेत्र र निजी क्षेत्रका व्यावसायिक सङ्घ संस्था र तिनका नेतृत्वहरूसँग गर्न थालेको संवादले गर्दा पछिल्लो समय निजी क्षेत्रको मनोबल थप बढ्न थालेको निजी क्षेत्रका व्यावसायिक संस्थाका प्रतिनिधिहरू बताइराखेका छन्। त्यसैमध्ये पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग भेटघाटको क्रम थालेसँगै नेपाल तयारी पोसाक उद्योग सङ्घसँग पनि नेपालको तयारी पोसाक सङ्घसँग सम्बन्धित संस्थाका सदस्यहरूका समस्या, नेपालको तयारी पोसाक क्षेत्रलाई अगाडि बढाउन गर्नुपर्ने नीतिगत सुधार लगायतका अन्य विषयहरूमा चासो दिएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटघाटमा संलग्न नेपाल तयारी पोसाक सङ्घका अध्यक्ष पशुपति देव पाण्डेलाई आज मैले कार्यक्रममा निमन्त्रणा गरेको छु। पाण्डे नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि पाण्डेलाई कार्यक्रममा स्वागत गरौँ। पाण्डेजी, कार्यक्रममा यहाँलाई स्वागत छ। विषयवस्तुको सुरुवात नै यहीँबाट गरौँ। असार अन्तिम साताबाट प्रधानमन्त्रीले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँगको भेटघाट सुरु गर्नुभयो। त्यसै क्रममा तपाईँहरूसँग पनि प्रधानमन्त्रीको भेटघाट भएको हामीले देख्यौँ। विशेष गरी प्रधानमन्त्रीको चासो समग्र निजी क्षेत्र, नेपालको तयारी पोसाक क्षेत्र र यो विषयसँग सम्बन्धित विषयमा कुन स्तरको गम्भीरता र चासो उहाँको तपाईँले पाउनुभयो, त्यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त यहाँलाई म धन्यवाद दिन चाहन्छु। यो अर्थ व्यापार र तपाईँको समृद्धि बहसमा ल्याएर चाहिँ यो विभिन्न नवीनजीले चाहिँ विभिन्न जनताहरूलाई चाहिँ यो म्यासेजहरू पुर्याइरहनु भएको छ, त्यसको लागि म यहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर चाहिँ सम्माननीयज्यूलाई हामीले चाहिँ भेट्नलाई चाहिँ कोसिस गरेको होइन, प्रधानमन्त्री कार्यालयले चाहिँ हामीलाई चाहिँ भेट्नलाई कोसिस गरेर भेट भएको हो। त्यो नै चाहिँ यसपालिको सबैभन्दा फरक किसिमको चाहिँ अभ्यास भयो।
अभ्यास भयो।
त्यसबाट हामी पनि अलिकति अचम्ममा पऱ्यौँ, किनभने म त त्यति बेला इन्डियामा थिएँ एउटा कार्यक्रममा। त्यो कार्यक्रममा हुँदाखेरिमा उहाँको सचिवालयले फलो गरेको थियो, म चाहिँ बाहिर छु भने अनि त्यहाँबाट फर्केर आएँ। 5 दिनको कार्यक्रम थियो, 5 दिनपछि फर्केर आएँ। फर्केर आएपछि त्यसको 2 दिन फर्केको 2 दिनपछि फेरि उहाँहरूले तपाईँ फर्किसक्नु भएछ, फलानु कार्यक्रममा जानुभएको रहेछ, कस्तो भयो के भयो भनेर टेलिफोनबाट सोध्नुभयो र हामीले चाहिँ भोलि चाहिँ तपाईँलाई समय मिलाएको छ भनेर अघिल्लो दिन लगभग 3 बजीतिर त्यहाँबाट फोन आयो। अनि पहिला फोन पनि मिस कल भयो मकहाँ, अनि पछि मैले फोन रिकल गर्दाखेरिमा अनि त्यहाँबाट रहेछ र अनि त्यसरी चाहिँ कुरा भयो। अनि हामी गइयो, जाँदाखेरि पनि हामी चाहिँ समयभन्दा अलिकति ढिलो भइयो कि हामी 5 जनालाई बोलाइएको थियो। हामीले 11-12 जनाको नाम लिस्ट पठाएको थियो, त्यसबाट छानेर 5 जनालाई मात्रै आउनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि हामी लगभग 7 मिनट जति हामी ढिलो भयौँ। 11:30 को चाहिँ टाइम थियो, हामी चाहिँ 11:37 बल्ल त्यहाँ पुगेका थियौँ। पुग्दाखेरिमा उहाँ चाहिँ कुरेर बसिरहनु भएको रहेछ। अनि त्यहाँ हामी 1 मिनट पनि नरोकिकन सिधै चाहिँ त्यहाँको साथीहरूले कुरिरहनु भएको छ, गइहाल्नु भनेर उहाँको सचिवालयको साथीहरू लिएर जानुभयो। लिएर जाँदाखेरि मैले चाहिँ अब त्यो सेकेन्ड थर्ड लेयर होला कोठाहरू भनेको, यता पहिलाको ठुलो जुन आगलागी भएको सिंहदरबारमा त धेरै लेयर चाहिँ क्रस गर्नु पर्थ्यो, त्यो होला भनेको। त्यो चाहिँ ठ्याक्कै ढोका खोल्ने बित्तिकै उहाँको सचिव चेम्बर चाहिँ त्यहीँ रहेछ। अनि उहाँको चेम्बरमै चाहिँ बसेर गफ भयो, उहाँको सचिवालयका साथीहरू 1-2 जना, अनि त्यसपछि टोटल उताबाट 4-5 जना, हामी 5 जना थियौँ, 10 जना जति त्यहाँ बसेर गफ सुरु भयो। मैले चाहिँ त्यो
हो, यहीँनिर तपाईँले जसरी नौलो अभ्यासको सुरुवात भयो भन्नुभयो नि, भेटेर त्यस विषयमा भएका कुराकानी, भोलि त्यसमा हुने सुधार वा लागू गर्ने विषय बेग्लै छ। त्यस अगाडि जसरी प्रधानमन्त्री कार्यालयबाट तपाईँहरू र निजी क्षेत्रसँग सम्बन्धित विषयलाई तदारुकताका साथ भेटघाट गर्ने विषयहरू सुन्ने जो पद्धति सुरु भयो नि, यसले समग्र निजी क्षेत्रमा एउटा सकारात्मक मनोदशा, मनोभावना विकास गर्नलाई चाहिँ कतिको सहयोग गर्यो, अथवा पछिल्लो समय नयाँ सरकार बनेसँगै विशेष गरी केही व्यवसायीहरूलाई पक्राउ गरेका घटनाक्रमले निजी क्षेत्रको मनोबल खस्कियो भनेर जसरी निजी क्षेत्रका व्यवसायीहरू भन्थे नि, त्यो खस्किएको मनोबल उकास्न प्रधानमन्त्रीको यो पहलले केही भूमिका खेलेको तपाईँ अनुभव गर्नुहुन्छ?
अघिल्लो सरकारहरूको पालामा नि हामीले सम्माननीयहरूलाई भेट्थ्यौँ, तर फरक हिसाबले भेट्थ्यौँ। योपालि अलिकति सिनारियो मात्र फरक हो। त्यसपछि हाम्रो चाहिँ 2005 भन्दा अगाडिको अवस्थामा त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदामा यो उद्योगलाई चाहिँ धेरै चाहिँ काम पनि गर्नुभएको थियो। हाम्रो हरेक वार्षिक साधारण सभाहरूमा आउने, हामीलाई चाहिँ मिटिङमा बोलाउने त्यो पनि गर्नुहुन्थ्यो। त्यति बेला 1600वटा उद्योग थियो, अहिले हाराहारी 200वटा उद्योग छ। त्यो हुँदा पनि चाहिँ प्रधानमन्त्री कार्यालयले फलो गर्यो। तर तेस्रो देश निर्यातमा चाहिँ हामी दोस्रो स्थानमै छौँ। फेरि आज पनि थोरै 12-13 अरबको निर्यात भए पनि दोस्रो स्थानमा छौँ, गलैँचा पहिलो स्थानमा छ। र त्यहाँ गइसकेपछि कस्तो भने त्यहाँ चाहिँ भेट्नुभन्दा नि त्यो चाहिँ पर्सेप्सन, उहाँले चाहिँ जुन किसिमको गफहरू गर्नुभयो, त्यहाँ हामीलाई चाहिँ बोलाउनु भयो, त्यसले गर्दा चाहिँ निजी क्षेत्र मैत्री चाहिँ गभर्मेन्ट छ, प्रधानमन्त्री चाहिँ जसरी हुन्छ देशको अर्थतन्त्र चाहिँ सुधार्नको लागि लागि पर्नु भएको भन्ने चाहिँ त्यहाँबाट प्रष्ट म्यासेज लिएर चाहिँ हामी चाहिँ निस्केका थियौँ। र त्यही अनुसार अहिले पनि अब अरू मन्त्रालयमा थुप्रै कामहरू, त्यही दिन पनि सम्माननीयज्यूले यहाँबाट यो मिटिङ भयो, 1.25 घन्टाको झन्डै संवाद भयो। त्यसमा 80-85% समय मैले नै अकुपाइड गरेँ, म अध्यक्ष भएको नाताले, र मेरो साथीहरूले पनि छुटेका कुराहरू राख्नुभयो, उपाध्यक्षज्यू महासचिवज्यूहरूले राख्नुभयो। र उहाँले चाहिँ तपाईँहरू तुरुन्त निर्देशन दिनुभयो, 2-3 वटा पेन्डिङ काममा तुरुन्त निर्देशन दिनुभयो सम्बन्धित मन्त्रालयलाई। र उहाँले चाहिँ आजै चाहिँ तपाईँहरू मन्त्रालय छिरेर मात्र निस्किनुहोस्, यो समय एकदम इम्पोर्टेन्ट छ, एक एक सेकेन्डको इम्पोर्टेन्ट छ, यहाँ फर्मालिटी भन्दा पनि सबै मिलाएर जति सक्दो चाँडो काम गर्नुपर्ने छ, हामीसँग एक मिनट पनि छुट छैन, हामी चाहिँ समृद्धिको बाटोमा लम्किनुपर्छ र देश विकास हुनुपर्छ। तपाईँहरू त्यसको मेन ड्राइभर भने चाहिँ, मेन चाहिँ डिजाइनकर्ता भने चाहिँ तपाईँहरू भयो, हामी चाहिँ समझदारीकर्ता, हामी चाहिँ एउटा पुलको आधारमा चाहिँ काम गर्ने मान्छेहरू हौँ, हामी चाहिँ एउटा ब्रिजको भूमिकामा हो, तपाईँहरू भने थाहै मान्छेहरू हो, तपाईँहरूले नै यो देशको कसरी माथि लाने के लाने बढी कुराहरू थाहा छ, त्यसमा कहाँनिर समस्या पर्छ, कानुनी झन्झट छ कि प्रक्रियागत झन्झट छ कि, त्यसमा चाहिँ हामी कहाँनिर चुकेका छौँ, पहिला के भएर यो समस्या आयो भन्ने कुराहरू डिपली चाहिँ उहाँले पोइन्ट पोइन्टमा चाहिँ हामीले लौ लौ पोइन्टहरू सबै बनाएर लिएर गएका थियौँ।
तपाईँले विशेष गरी प्रधानमन्त्रीसँग नेपालको तयारी पोसाक उद्योग क्षेत्रको सम्बन्धमा आजका समस्या, यसका सम्भावनाका विषयमा के विषय राख्नुभयो र ती विषयहरू प्रधानमन्त्रीलाई भेटे पछाडि जसरी उहाँले तत्काल निर्देशन दिनुभयो भन्नुभयो नि, ती विषयहरू सुधारको दिशामा अगाडि बढेर थालेको छ कि फेरि छलफल भयो, सकियो अवस्था उही हो?
होइन, त्यहाँबाट अब प्रधानमन्त्री कार्यालयबाटै फलोअप हुँदो रहेछ। त्यसपछि पनि 4-5 चोटि प्रधानमन्त्री कार्यालयले तपाईँको काम भएको छ कि छैन, के छ भनेर सोध्नु भएको छ। आज त झन्डै 2 हप्ता भयो नि त, त्यो हामीले भेटघाट गरेर त आज 2 हप्ता पुरा भइसक्यो। त्यसपछि त्यहाँबाट फलो गर्नुभएको छ। त्यसपछि हामी सम्बन्धित मन्त्रालयमा गयौँ, सबै कुरो बुझायौँ। त्यसपछि उहाँहरू पनि काम चाहिँ सुरु गर्ने भनेर चाहिँ लाग्नु भएको छ। सुरु लगभग भइसकेको छ। त्यहाँ नि अब प्रक्रिया गर्नुपऱ्यो, त्यहाँ चाहिँ छलफल गर्नुपऱ्यो, सचिव सहसचिवहरू मन्त्रीज्यूसहित चाहिँ छलफल गरेर अब यो काम चाहिँ चाँडै सुरु हुनेछ। त्यो मध्येको काम भनेको एउटा चाहिँ हाम्रो रुग्ण उद्योगहरूको लागि चाहिँ समिति बनाउनु थियो, जुन चाहिँ अघिल्लो सरकारले नै काम गरेर रोकिराखेको थियो कि जेनजी आन्दोलनपछि रोकिएको थियो। अनि जेनजी सरकारले चाहिँ मोस्टली चुनाव गराउने अभिभारा हो हाम्रो, यो कामहरू अलिकति उ गरौँ भन्ने हिसाबले चाहिँ गर्न चाहिँ खोज्नु भएको थियो, तर त्यो हिसाब पनि उहाँहरूको भएर त्यो रोकिरहेको थियो। अनि उहाँहरूले त्यो कामलाई तुरुन्तै अगाडि बढाउनु भनेर निर्देशन दिनुभयो प्रधानमन्त्रीज्यूले। त्यसपछि गएर चाहिँ अर्को काम भनेको चाहिँ हाम्रो textile and clothing development council भन्ने थियो, त्यो काउन्सिल पनि चाहिँ रोकिरहेको थियो। अध्ययन भएर त्यो समिति बसेर 3-4 महिना अध्ययन गरेर अरू देशमा चाहिँ मन्त्रालय हुन्छ कपडाको, कुनैमा चाहिँ विभाग हुन्छ, हाम्रो चाहिँ व्यापारको साइज भयो सानो भएर एउटा चाहिँ परिषदको हिसाबले काउन्सिलको हिसाबले डेभलप गर्दै यसलाई चाहिँ पुनः जागरणको लागि चाहिँ काम गर्ने सरकारकै चाहिँ बढी हो त्यो गर्ने भनेर चाहिँ सम्माननीयज्यूले भन्नुभएको थियो। त्यो दुईवटा काम चाहिँ उद्योग मन्त्रालयले काम सुरु गरिसकेको छ। त्यसै गरी ल्याबको विषयमा कुराहरू थियो, टेस्टिङ रिपोर्टको विषयमा त्यो चाहिँ परराष्ट्र मन्त्रालय र उद्योग मन्त्रालयको नि पर्छ, त्यहाँ पनि निर्देशन दिइसकेको छ। हाम्रो अर्को कुरो भने ग्रिन गार्मेन्ट भिलेज भनेर नीति तथा कार्यक्रममा आयो, तर त्यो चाहिँ बजेटमा आएन। फेरि त्यो चाहिँ कस्तो भने साना उद्योगीहरू जुन चाहिँ यहाँ सिटीमै बस्छन्, सिटीमा चाहिँ र मेटेरियलहरू खोज्नलाई चाहिँ ठैटीमा पाएन भने क्षेत्रपाटीमा पाएन भने तपाईँको चाहिँ न्यु रोड, न्यु रोडमा पाएन भने गौशाला होइन, त्यसरी चाहिँ खोजेर त्यो र मेटेरियल जम्मा पारेर काम गर्ने 50-60वटा मेसिन राखेका, 50-60 जना कामदार भएकादेखि 100 जनासम्म कामदार भएका उद्योगहरूलाई त्यो चाहिँ बोर्डरमा लान सकिँदैन भनेर धेरै लामो छलफल भएपछि अनि हामीले खानेपानी मन्त्रालयको एउटा जग्गा छ, त्यहाँ चाहिँ मिल्छ कि भन्ने कुरो गऱ्यौँ। त्यहाँ चाहिँ ट्रिटमेन्ट प्लान्ट राख्ने चाहिँ पहिला नै रहेछ, त्यो सम्माननीयज्यूलाई सबै थाहा रहेछ विस्तृतमा। अनि त्यसपछि उहाँले चाहिँ टोखा, तारकेश्वर, यता एयरपोर्टको पछाडि कता हुन्छ त्यहाँ चाहिँ पहिचान गर्नु, यो कन्सेप्ट राम्रो छ, यसलाई चाहिँ उसमा राखौँ भन्नुभयो। त्यसपछि चाहिँ कर्णालीमा कसरी विकास गर्ने, रोजगारी कसरी दिने, त्यहाँ भएको हाम्रो प्राकृतिक रेसाहरू जुन चाहिँ plant based fibre, animal based fibre, natural फाइबरहरूलाई कसरी प्रशोधन गरेर चाहिँ यसलाई चाहिँ निर्यात गर्ने, किनभने संसारै अहिले नेचुरल फाइबरमा लागेको छ। हामी मल्टिनेसनल ब्रान्डहरूको कपडा किन्न गयौँ भने नि लेनिन, अल्लो होइन, त्यो टाइपको हेम्प, ब्याम्बो होइन, त्यो टाइपको बनाना फाइबर, त्यो टाइपको मात्र कपडाहरू पाउने भएर त्यसलाई कसरी चाहिँ त्यही लेभलमा लान सकिन्छ, कति लगानी गर्नुपर्छ राज्यले, त्यो भने कति हजारजनाले रोजगारी पाउँछ। कर्णालीमा चाहिँ कर्णाली लगायतका माथिल्लो भेगमा भनौँ न, पूर्व पश्चिम पुरै त्यो चाहिँ ठाउँहरूमा उद्यमशीलता विकास गर्नलाई के गर्नुपर्छ, त्यहाँ कल कारखाना पनि कम छ, सबै कम छ, त्यसलाई कुन चाहिँ मेकानिजमबाट अगाडि बढ्नुपर्छ, रोजगारी कसरी सिर्जना गर्ने, हाम्रो चाहिँ इन्डिया र चाइनासँगको व्यापार कसरी बढाउने, हाम्रो खाडी मुलुकसँग चाहिँ यति नजिक छौँ हामी, कसरी कनेक्टेड भएर काम गर्ने, यो अमेरिकासँग चाहिँ कसरी चाहिँ हामी अब हाम्रो अहिले कुनै पनि सन्धि छैन, ट्रिटी छैन, व्यावसायिक ट्रिटी छैन, ड्युटी फ्रीको छैन, त्यो ड्युटी फ्री एक्सप्रेसलाई कसरी गर्ने, त्यो बजारसहितको एफडिआई कसरी ल्याउने होइन, यो चाहिँ हाम्रो जुन दाजुभाइहरू खाडीमा काम गरिरहनु भएको छ उहाँहरूलाई त्यति नै लेभलको चाहिँ यहाँ काम दिन सक्ने कसरी बन्ने भन्ने धेरै चासोको विषयहरू लामो छलफल भयो। त्यसको चाहिँ जिस्टमा भन्दाखेरि उत्पादन, निर्यात, रोजगारी र अर्थतन्त्र सुधार भन्ने चाहिँ यही चारवटा कुरामा चाहिँ बढी केन्द्रित थियो। र त्यसै गरी हामीले चाहिँ शिक्षालयका कुराहरू, प्राविधिक शिक्षालय हामी कहाँ अब कामदार चाहिरहेको छ, कामदार छैन, शिक्षालयका कुराहरू भएको थियो। त्यो शिक्षालयको कुरो तत्कालै श्रम मन्त्रालयमा कुरा भएर अहिले दुईवटा मिटिङ चाहिँ श्रम मन्त्रालयसँग पनि भइसकेको छ यही हप्तामा। विभिन्न मन्त्रालयमा एक्सन ओरिएन्टेड थियो। त्यो चाहिँ अहिले चाहिँ अब त्यो हामीले जुन प्रतिक्रिया दियौँ, बाहिर सोध्ने हुँदो रहेछ, सबै हाम्रो चाहिँ मिडियाका साथीहरू बाहिर बस्नु भएको हुँदो रहेछ, त्यो प्रतिक्रिया दिएपछि नेपालबाट मात्र होइन बाहिरका साथीहरूले पनि यो तयारी पोसाक लगायतका निर्यातजन्य उद्योगमा कसरी लगानी गर्ने, उद्यमशीलता वृद्धि हुन्छ कसरी हुन्छ भनेर त्यो चाहिँ एउटा मनोबल चाहिँ एकदम उच्च भएको जस्तो देखिन्छ। मलाई धेरैवटा चाहिँ फोनहरू आउँछ।
व्यवसाय विस्तारका विषय यस पछाडि आउला, त्यस अगाडि विशेष गरी सरकारका सुरु सुरुका दिन र पछिल्ला दिनहरूलाई फरक छुट्याएर हेर्ने हो भने सुरु सुरुमा प्रधानमन्त्री र अर्थमन्त्री लगायत अन्य मन्त्रीहरूले संवादलाई त्यति महत्त्व नदिएको जस्तो देखिन्थ्यो भने पछिल्लो समय सम्बन्धित सरोकारवालाहरू सबैसँग कुरा सुन्ने, सुनाउने र सबैसँग भेटेर गर्ने जो दैनिक कार्य सञ्चालन देखिएको छ मन्त्रीहरूको, यसले कहीँ न कहीँ सरकार हिजोको दिनभन्दा फरक ढङ्गले चल्न खोजिराखेको छ वा सबैसँग सहकार्य वा सबैका विषयहरू सुनेर अगाडि बढ्न खोजिरहेको छ भन्ने अनुभव गर्न सकिन्छ?
सकिन्छ। उहाँ चाहिँ क्लियर भिजन थियो उहाँको, केही पनि थिएन। उहाँलाई जसरी हुन्छ निजी क्षेत्रले काम गर्ने हो, सरकारले वातावरण बनाइदिने हो, निजी क्षेत्रले नै अर्थतन्त्र विकास गर्न सक्छ भन्ने उहाँ चाहिँ दृढ रूपमा हुनुहुन्थ्यो। अब बाहिर भनेको जस्तो सामान्यलाई चाहिँ नलेज पनि छैन, त्यति थाहा पनि छैन भन्ने धेरै चाहिँ भाष्यहरू थियो होइन। त्यो भाष्य पनि चाहिँ मलाई चाहिँ फिल भएन। उहाँलाई हरेक कुराको चाहिँ जिस्टमा डिपली चाहिँ अध्ययन पनि होला सायद, अथवा उहाँसँग अर्कै इनर्जी हो कि के हो, अगाडि टिमले पनि काम गरेर केही रिपोर्ट बुझाएको थियो कि होइन, कसरी हो।
अथवा टिमले पनि काम गर्दो
तर उहाँलाई हरेक कुराको नलेज थियो, हरेक कुरामा उहाँ चाहिँ डिपली चाहिँ त्यो पहिला पहिला त हामी हाम्रो पत्र पढ्थ्यौँ अनि त्यसपछि हामी हेर्छौँ गर्छौँ, हाम्रो सम्बोधन लास्टमा हुन्थ्यो नि, त्यो होइन कि पोइन्ट टु पोइन्टै डिस्कसन भएर चाहिँ अब 1.25 घन्टाको डिस्कसनमा त धेरै कुराहरू हुन्छ नि होइन। त्यो कुराहरू गरिसकेपछि उहाँहरूको धेरै यो अर्थतन्त्र सुधार्न त खाद्यान्न पछिको सबैभन्दा ठुलो ट्रेड भने संसारमा अहिले IT, AI के के भन्छ त्यसको भन्दा बढी लत्ता कपडाकै छ कि, त्यो टेक्सटाइललाई चाहिँ कसरी जोड्ने भन्ने हिसाबको चाहिँ
हो। तपाईँले नेपालको विगतको एउटा सुनौलो तयारी पोसाक क्षेत्रको इतिहास भर्खरै उल्लेख गर्नुभयो। साँच्चै आजका दिनमा नेपाल कुनै न कुनै रूपले विदेशबाट सामान आयात गरेर हरेक क्षेत्र चलि नै राखेको छ र त्यसमै हामी व्यवसायी, सरकार, नीति निर्माता सबै रमाइराखेको जस्तो अवस्था छ। तपाईँले उल्लेख गर्नुभएको जस्तै निर्यातको क्षेत्रमा नेपालको सुन्दर भविष्य हिजो कोही जस्तो बनाउने हो भने निर्यातजन्य उद्योगहरूलाई प्रवर्धन गर्ने दिशामा सरकारले प्रधानमन्त्री स्तरबाट, मन्त्रालय स्तरबाट, नीतिगत सुधारका तहबाट हामीले गर्नुपर्ने पहल चाहिँ वास्तवमा के हो वा त्यतापट्टि हामी ध्यान दिइराखेका छौँ वा छैनौँ?
अब हामीले ध्यान दिने भने त्यो आयात प्रतिस्थापन हो मेन उद्देश्य भने। हामीले WTO को मेम्बर भएपछि यहाँ अन्तबाट कामै गर्न नपाउने, हामीले निर्यात गर्न नपाउने, यहाँ अरू देशबाट सामान ल्याउन नपाउने भन्नु हुँदैन। त्यो चाहिँ सेल्फ अवेर भएर हाम्रो वस्तुलाई हामीले नै मन पराउने खालको चाहिँ वातावरण पनि बनाउनु पर्यो। अब यो अहिले हेटौँडा कपडा उद्योग खुलेको छ होइन, त्यसबाट चाहिँ अब हाम्रो बन्दी कैदीदेखि सुरक्षा निकायदेखि सरकारी विद्यालयदेखि त्यो पर्दादेखि लिएर कपडादेखि सबै त्यहाँ उत्पादन हुन्छ कि त्यहाँ स्याम्पलिङ पनि सुरु भइसकेको छ। त्यो चाहिँ सरकारले हामीले चाहिँ 4-5 वर्षदेखि सोचिरहेको, हामीले चाहिँ उद्योग मन्त्रालयमा चाहिँ पत्रचार गरिरहेको चिज चाहिँ सरकारले आफै गरेको छ होइन। त्यो चाहिँ एकदम राम्रो कुरो हो कि त्यस्तो चिजहरू गर्दाखेरिमा चाहिँ उद्यमशीलता बस्छ। मैले त त्यस्तो त 7वटा प्रदेशमा चाहिन्छ। हाम्रो चाहिँ अरू छिमेकी मुलुकमा अब भियतनाममा, श्रीलङ्कामा, त्यसै गरी चाहिँ बङ्गलादेशमा, चाइनामा, इन्डियामा त्यहीँ बनेका लुगाहरू, त्यहीँ बनेका कपडा वस्तुहरू प्रयोग गर्छ। हामी चाहिँ बाहिरबाटको वस्तुहरू प्रयोग गर्नलाई रुचाइरहेका छौँ भने त्यो पनि हामी सेल्फ अवेरनेस ल्याउनलाई चाहिँ आवश्यक पहल गर्नुपर्छ। र अब विशेष गरी त्यहाँबाट त अब तपाईँको यहाँ चाहिँ र मेटेरियलको चाहिँ अब हामी एलडिसी ग्रेजुएसन हुँदैछौँ। एलडिसी ग्रेजुएसनपछि हाम्रो आफ्नै चाहिँ र मेटेरियल भएन भने हाम्रो त्यो GSP प्लसमा जान मिल्दैन। अहिले सरकारले 2 वर्ष हाम्रै रिक्वेस्टमा 2 वर्ष चाहिँ पछि धकेल्ने भनेर निर्णय गरेर पत्रचार गरेको छ एलडिसीको। त्यो के गरी भयो भने 2 वर्षको टाइम भने कति नै लामो हुन्छ, 2-2.5 वर्ष भनेको बङ्गलादेशले 3 वर्ष गरेको छ, हामीले 2-2.5 वर्ष गरेको छ भने त्यो टाइम फुत्तै जान्छ। त्यो बिचमा हामीले प्रिपेरेसन गर्नुपर्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ जुन डबल ट्रान्सफर्मेसन भन्छ, सपोज अहिले चाहिँ हामीले कपडा ल्याएर गार्मेन्ट बनाएर चाहिँ निर्यात गर्दाखेरि चाहिँ GSP पाइरहेको छ, जुन चाहिँ युरोपको ड्युटी फ्री पाइरहेको छ भने त्यति बेला हामीले धागो ल्याएर कपडा बुनेर कपडाबाट गार्मेन्ट बनाएर बल्ल निर्यात गर्दाखेरि पाउँछ।
पाण्डेजी,
त्यसको लागि धागो पनि किन ल्याउने, धागो चाहिँ यहीँको प्रयोग गर्ने, हाम्रै चाहिँ र मेटेरियलबाट चाहिँ उच्च गर्ने, हामी कपास खेतीमा चाहिँ काम गर्ने भनेर त कपास खेतीदेखि धेरै विषयमा चाहिँ कुरा भएको छ।
तपाईँले यो क्षेत्रका समस्याहरूमा पनि लामो काम गर्नुभएको छ। तपाईँ सङ्घको नेतृत्वमा रहेर अघिल्लो कार्यकाल पनि काम गर्नुभयो र दोस्रो कार्यकालका निम्ति पनि तपाईँ अध्यक्षमा निर्वाचित भइरहँदा कतिपय क्षेत्रका व्यवसायीहरू तपाईँको नेतृत्वमा संस्थाले राम्रो प्रगति गरेका कुराहरू पनि बताइराखेका छन्। तर एउटा महत्त्वपूर्ण कुरा, अन्तर्राष्ट्रिय व्यापार तयारी पोसाकका क्षेत्रमा होस् वा निर्यातजन्य उद्योगका क्षेत्रमा कति हाम्रा नीति नियमको सहजीकरणले हुने विषय हो र कति अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धा हाम्रा प्रोडक्टहरूको क्वालिटीमा निर्भर हुने कुरा हो। यसमा सरकारले नीति नियममा मात्रै सहजता बनाइदिएर मात्रै पनि हामीले चाहेको जस्तो अन्तर्राष्ट्रिय स्तरमा व्यापार गर्न सक्छौँ?
क्वालिटीको कुरो गर्नुभयो तपाईँले, गुणस्तरको कुरो, यो निर्यातजन्य वस्तुमा चाहिँ गुणस्तर चाहिँ ग्राहकको माग अनुसारको सामान बन्ने हो। ग्राहकले चाहिँ एउटै प्रोडक्ट चाहिँ महँगो चिज माग्न नै सक्छ। सपोज एउटा ज्याकेटको कुरो गरौँ, हजुर,
खालि मैले गुणस्तर मात्रै भनिनँ, श्रमको विषय होला, कच्चा पदार्थका विषय होला, वा समग्र विषय।
श्रममा होइन, हामी कच्चा पदार्थमा हामी चाहिँ लागत बढी छ हाम्रो अरू मुलुकभन्दा। हाम्रो समुद्री पहुँचले गर्दाखेरिमा अरू चाहिँ हाम्रो आफ्नो र मेटेरियल नभएर हामी महँगा छौँ। त्यसलाई चाहिँ सस्तो बनाउनलाई आफ्नो र मेटेरियललाई चाहिँ भरपुर प्रयोग गर्ने। त्यसपछि गएर हामी कहाँ श्रम शक्ति ठिकै लेभलमा छ कि महँगो छैन, बिजुली हामी कहाँ छ, लगायत विभिन्न हामी कहाँ र मेटेरियलहरू पनि थुप्रै छन्, वर्षौँदेखि कुहिएर गएको छ, त्यसलाई पनि प्रशोधन गरेर युजेबल बनाउनु पर्यो त्यो हो। तर जुन चाहिँ तपाईँले क्वालिटीको कुरो गर्नुभयो, क्वालिटीमा हामी चाहिँ कुनै देशभन्दा कम छैनौँ। क्वालिटी चाहिँ बजारको माग र ग्राहकको अर्डर अनुसारको क्वालिटी बनाएर हुने। हाम्रो सामान निर्यात गर्नुभन्दा अगाडि नै ग्राहकको चाहिँ प्रतिनिधि आएर सबै चेक जाँच गरेर यो सामान ठिक छ भनेर पास भएर चाहिँ जाने हो। त्यो चाहिँ गलत भाष्य, किनभने हाम्रो दाजुभाइहरूको हात भनेको संसारमा सबैभन्दा राम्रो हात छ क्या। आज तपाईँ युरोपको मुलुकहरूमा पनि यो चाहिँ म्यान पावरको बिजनेसहरू जुन चाहिँ ह्युमन रिसोर्सको कामहरू हुन्छ, कुनै कुनै उद्योगमा यो खाडीकै उद्योगहरूमा पनि नेपाली, मलेसियाकै उद्योगमा भनौँ नेपाली चाहिँ कामदार पाएन भने त्यो उद्योगै बन्द गर्छ कि, त्योसम्मको सिचुएसन नेपाली पाए गर्ने नत्र भने नगर्ने भन्नेसम्मको भए भएर हामीसँग असाध्यै राम्रो हातहरू छन्, असाध्यै राम्रो गुणस्तर छ। गुणस्तर भनेर चाहिँ अर्डर अनुसारको गुणस्तर बनाएर हामीले दिने, डेलिभरी र निर्यात गर्ने हो, त्यसमा चाहिँ समस्या छैन।
हिजो मात्रै अर्थमन्त्रीले ब्याङ्कका प्रमुख कार्यकारीहरूसँगको छलफलमा अर्थमन्त्रीले समस्याहरू राख्नुभयो र सुझावका निम्ति तपाईँहरूको विषय के छ भनेर माग्नुभयो। जस्तै विशेष गरी हामी नेपालमा निर्यातजन्य उद्योग, निर्यात व्यापार विस्तार गर्नुपर्छ, बढाउनुपर्छ भनेर भन्छौँ। यसमा कतिपयको धारणा अनुदानैले मात्रै निर्यातको क्षेत्र प्रवर्धन हुन्छ भन्ने छ भने कतिपयका अन्य विषयहरू पनि छन्।
एकजना यो क्षेत्रलाई एक नजिकबाट बुझेको व्यवसायीका नाताले र व्यावसायिक संस्थाको लिडरसिपमा बसेका व्यक्तिका नाताले साँच्चै सरकारले निर्यातजन्य उद्योगलाई प्रवर्धन गर्ने हो भने हामीले नेपालमा 1, 2, 3 के गर्नुपर्छ?
सस्तो बनाउने कसरी हो? छिमेकी मुलुकमा एउटा चाहिँ तपाईँको टी सर्टको अर्डर आयो भने त्यो स्याम्पल चाहिँ बनाउनको लागि बङ्गलादेश पनि जान्छ, श्रीलङ्का पनि जान्छ, इन्डिया पनि जान्छ, चाइना पनि जान्छ, नेपालमा पनि आउँछ। त्यो सबै ठाउँबाट स्याम्पल कलेक्सन गरेर जुन चाहिँमा राम्रो छ, जुन चाहिँमा सस्तो छ, त्यही चाहिँ ठाउँमा अर्डर हाल्ने हो, होइन?
हामी कम्पिटेटिभ हुनु पर्यो।
हामी कम्पिटेटिभ हुनु पऱ्यो। हामी कम्पिटेटिभ नहुने कारण मैले बताइसकेको छु। कम्पिटेटिभ हुनको लागि राज्यले नै हो, जुन चाहिँ बङ्गलादेशले 2005 पछि गरेको थियो, जुन चाहिँ हाम्रो मल्टिफाइबर एग्रिमेन्टको समाप्तिपछि बङ्गलादेशले त्यो गार्मेन्टका तयारी पोसाकका उद्योग चाहिँ टिकाउनको लागि 25% सम्म इन्सेन्टिभ दिएर तपाईँको त्यसै गरी चाहिँ सब्सिडी लोन दियो। त्यसपछि चाहिँ तपाईँको सोसियल वेलफेयर काउन्सिल भनेर राजनीतिक हस्तक्षेपबाट जिरो बनाइदियो। त्यसपछि गएर तपाईँको सुरक्षाकर्मी चाहिँ उद्योगको बाहिर चाहिँ सबै राखिदियो, त्यहाँ हस्तक्षेप नहोस् भनेर। तपाईँको निर्यातको वस्तु बोकेको लागि चाहिँ एम्बुलेन्सको सरह सुविधा दियो। त्यसपछि गएर 24 घन्टा भन्सारको नाकाहरू खोलिदियो, त्यो र मेटेरियल आउने पनि निर्यात हुने पनि निर्यातको लागि ग्रिन च्यानल भनेर 24 घन्टा खोलिदियो। त्यसपछि उनीहरूले चाहिँ त्यो लजिस्टिकमा पनि सुविधा दियो। त्यसरी चाहिँ टिकाएको उद्योग आज पनि उनीहरूको 6 देखि 12% इन्सेन्टिभ प्रडक्ट हेरेर र भ्यालु एडिसनको हिसाबले आज पनि दिइराखेका छन्। त्यो चाहिँ हामी चाहिँ 3 वर्षदेखि त्यो इन्सेन्टिभ पनि नपाइराखेको छ। हामी अस्तिको प्रधानमन्त्रीको छलफलपछि मलाई चाहिँ अर्थमन्त्रीज्यूले पनि बोलाउनु भएको थियो, त्यहाँ पनि यो विषयहरू सबै हामीले राखेको छ। र अर्थमन्त्रीज्यूको कुरो सुन्दाखेरि हाम्रो निर्यातका विषयमा प्रधानमन्त्रीले 2-3 चोटि मिटिङ गरेर उहाँसँग छलफल पनि गरिसक्नु भएको छ, त्यो कुरोहरू पनि चाहिँ भन्नुभएको छ। त्यही भएर यही नै चिजहरू गऱ्यो भने हामी चाहिँ निर्यातमा फड्को मार्न सक्छौँ। र मोस्टली कुरो भनेको अब हाम्रो 3 करोड जनसङ्ख्यामा झन्डै 80 लाख जति बाहिर छन् भन्ने हाम्रो आँकडा छ। त्यो 80 लाख बाहिर, 80 लाख मान्छे चाहिँ बाहिर भइरहँदाखेरिमा हाम्रो बजार चाहिँ बजार एक्सेस बढाउनको लागि चाइनासँग कसरी गर्ने, इन्डियासँग कसरी गर्ने, मिडल इस्टसँग कसरी जोडिने र विशेष गरी अमेरिकासँग चाहिँ तपाईँको कसरी एफटिए गर्ने, फ्री ट्रेड एग्रिमेन्ट गर्ने भनेर त्यसको लागि चाहिँ काम गऱ्यो भने हाम्रो बजारको एक्सेस चाहिन्छ र अरू मेकानिजममा काम गर्नुपर्छ। बजार एक्सेस हुने बित्तिकै केही टेक्नोलोजीहरू हामी कहाँ कम हुनसक्छ, त्यो टेक्नोलोजी चाहिँ तुरुन्त चाहिँ त्यसमा चाहिँ आइहाल्छ कि अर्डर बजारमा अर्डर हुने बित्तिकै त टेक्नोलोजी आइहाल्छ। र यो चाहिँ तपाईँको जुन श्रमिक पनि रोक्नको लागि उपयुक्त बाटो चाहिँ निर्यातै हो। गार्मेन्ट भयो, गलैँचा भयो, फेल्ट भयो, पस्मिना भयो, यी वस्तुहरू चाहिँ 3 महिना ट्रेनिङ दिएर राम्रो चाहिँ कालीगढ बन्ने, एउटा चाहिँ राम्रो चाहिँ श्रमिक बन्ने काम हो। र अझै त्योभन्दा प्रोफेसनल बन्नको लागि 6 महिनाको चाहिँ ट्रेनिङ भयो भने त्यो चाहिँ कटिङ मास्टरको रूपमा, त्यो विभिन्न प्रोफेसनलको रूपमा चाहिँ निस्किन सक्छ। त्यही भएर यसलाई चाहिँ प्रायोरिटीमा अहिले सरकारले राखेको हाम्रो बुझाइ छ। अझै पनि मान्छेहरू लगानी गर्नलाई चाहिँ अझै आकर्षित भइसकेको छैन, किनभने एफटिए गर्न सकियो भने अस्ति चाहिँ 12.5% फेरि त्यो मिटिङपछि ट्रम्प सरकारले फेरि बढाएको छ कि अरू मुलुकलाई 60वटा मुलुकलाई चाहिँ ट्यारिफ बढाएको छ कि एडिसनल। पहिलाको रेसिप्रोकल सबै अदालतले खारेज गरिदियो, अहिले 12.5% अरू 10देखि 12.5% चाहिँ अरू मुलुकहरूलाई, चाइनालाई, बङ्गलादेशलाई, इन्डियालाई लगायतका मुलुकहरूलाई लगाएको छ। त्यसमा हाम्रो त्यो लिस्टमा हामी छैनौँ, त्यसले पनि केही चाहिँ आउन सक्छ। तर हामी पनि सस्तो हुने र एफटिए हुनलाई हाम्रो चाहिँ 2-4वटा प्रोडक्टलाई चाहिँ फ्री ट्रेड गर्नको लागि, किनभने अमेरिकाको टोटल मार्केट साइजको हामी 0.1% पनि सप्लाई गर्न सक्दैन कि, हामीलाई फ्री ट्रेडै दिँदैन, त्यो हाम्रो क्यापासिटीले भ्याउँदैन कि, हाम्रो देशको जुन उत्पादन हाम्रो जनता कामदारको हिसाबले भ्याउँदैन, तर देशको इकोनोमी चाहिँ वात्तै माथि जान्छ कि त्यसले।
अन्तर्राष्ट्रिय बजारको डिमान्डको हिसाबले चाहिँ हामीले जति उत्पादन गर्न सके पनि आज विदेशमा बिक्री गर्न चाहिँ सहजै सकिने अवस्था हो।
होइन, बजार चाहिँ छ, तर हामी महँगो भएको कारणले गर्दा हामीप्रति त्यहाँका व्यवसायी चाहिँ आकर्षित छैनन् कि, त्यही भएर त्यहाँको व्यापार भनेको त सस्तो भएपछि आकर्षित हो नि त हो नि। सेम चिज चाहिँ अर्को बङ्गलादेशमा सस्तो छ भने त बङ्गलादेश जान्छ, नेपालमा सस्तो हुने मेकानिजम गर्नु पऱ्यो, त्यहाँका व्यवसायी आकर्षित हुने विकास हामीले चाहिँ विचार गर्नु पऱ्यो र त्यहाँको चाहिँ उद्यमीहरू चाहिँ आकर्षित हुनु पऱ्यो कि। नत्र भने तपाईँको 2005 अगाडि हामी कहाँ चाहिँ 1600 उद्योग, 1285वटा उद्योग त निर्यातै गर्थे। त्यसपछि तपाईँको 6-7 आउँदाखेरि जम्मा 15वटा उद्योग छ। आज बिस्तारै बढ्दै गएर 200को हाराहारीमा उद्योग छ भनेपछि त्यो त ग्राहक फर्केर न व्यापार घट्यो, त्यो ग्राहकहरू यहीँ काम गरिरहेको भए त बढ्थ्यो नि त।
त्यो बङ्गलादेशले चाहिँ त्यति बेलै के मेकानिजम लगायो भने 100 रुपियाँ पर्ने सामान, मानिलिउँ 100को सामान 80 रुपियाँमा चाहिँ उद्योगले बेच्दा पनि 5 रुपियाँ नाफा हुने मेकानिजम ल्याइदियो कि। अनि उनीहरूलाई ब्याजमा सब्सिडी दिइदियो। त्यसपछि तपाईँको अहिले मैले भने नि सुरक्षाको हिसाबले दिइदियो, ग्रिन च्यानल दिइदियो होइन, कामदारको ट्रेनिङ स्कुलदेखि टेक्निकल स्कुलदेखि सबै अवधारणामा गएर उनीहरू आज पनि सक्सेस छन्। त्यत्रो आन्दोलन भएकै हो, त्यहाँ पनि श्रीलङ्कामा पनि आन्दोलन भएको, एउटै उद्योग चाहिँ श्रीलङ्कामा 60,000 जना कामदार काम गर्ने उद्योग छन्, बङ्गलादेशमा त्यस्तै उद्योग छन्। त्यहाँ भएका ती लगानीहरू पनि नेपालमा आकर्षित हुनुपर्ने नि यति बेला त। त्यहाँ उनीहरू चाहिँ लगानी डाइभर्ट गर्न खोजिरहेको छ कि श्रीलङ्काको पनि। उनीहरू चाहिँ तपाईँको जोर्डान, इजिप्ट, मेक्सिको यो देशहरूमा चाहिँ किनभने अमेरिकाको ट्यारिफ फ्री छ, त्यो त्यतातिर डाइभर्ट हुन खोजिरहेको छ। त्यही भएर त्यस्ता लगानीहरूलाई पनि नेपालमा आकर्षित गर्नुपर्छ। हामीले चाहिँ हाम्रो कानुनहरू पनि एकदमै लचिलो बनाइदिने र जुन चाहिँ हाम्रो जेनजी पुस्ताहरूले पनि काम गर्न खोजेको हुन्छ, त्यसमा चाहिँ उनीहरूसँग चाहिँ काम गर्ने नलेज हुन्छ, सबै चिज हुन्छ, तर पैसा हुँदैन। उनीहरूलाई पनि सस्तो ब्याज दरमा कसरी पैसा दिने, निर्यातको चाहिँ अर्डर आएको आधारमा चाहिँ कसरी चाहिँ ब्याङ्क ग्यारेन्टी दिने, ब्याङ्कले चाहिँ विश्वास गर्ने, त्यसैलाई चाहिँ धितो मान्यो भने त। मलाई $1 लाख अर्डर एउटा आयो भने त त्यो चाहिँ सबै डकुमेन्ट त्यहाँ ब्याङ्कमा दिएपछि त्यही धितो भइगयो नि, त्यो त निर्यात हुने चिज हो नि त। त्यो हिसाबको चाहिँ मेकानिजम गराउनुपर्छ भनेर एकदमै डिटेलमा कुरा भएको छ। यही कुराहरू गर्नुपर्ने हो, यो सबै डिटेलमा कुरा भएको छ। र सामान्यज्यूले पनि मेरो सधैँ टाइम भएन भने यहाँहरू चाहिँ मेरो सचिवालयसँग आएर चाहिँ कुरा गर्न चाहिँ सक्नुहुन्छ। आवश्यक पऱ्यो भने म फेरि बोलाउँछु। बङ्गलादेशको ठुलो व्यवसायी नै तपाईँले चिन्नु भएको छ, अमेरिकाको व्यवसायी नै चिन्नु भएको छ होइन, तपाईँलाई कहाँनिर गर्दाखेरि सबै थाहा छ। त्यही भएर तपाईँ चाहिँ एक्टिभ भएर तपाईँहरू जस्तो साथीहरू लाग्नु पऱ्यो। त्यसमा हामी चाहिँ कहाँनिर समस्या हुन्छ त्यसमा चाहिँ हामी लाग्छौँ भनिसकेपछि अहिलेको सरकार र अहिलेको सरकारको प्रमुख विशेष गरी उहाँ चाहिँ निजी क्षेत्रको मैत्री पनि हुनुहुन्छ र उहाँलाई चाहिँ यस्तो हुटहुटी छ कि त्यो हुटहुटी तपाईँ हामीलाई के फिल हुन्छ भने अहिले अब 2 हप्ताको बिचमा अरू सरकारको संयन्त्रहरू चाहिँ उहाँ चाहिँ 100को स्पिडमा हुनुहुन्छ, अरू चाहिँ 10-15को स्पिड, 10-12को स्पिडमा, त्यो पनि हामीले चाहिँ कोअपरेट गरेर त्यसरी हो कि भन्ने जस्तो भान हुने खालको छ कि एकदमै पोजिटिभ छ कि उहाँको। त्यो पोजिटिभ भएको बेला यहाँहरूले पनि यो चाहिँ मिडियाको साथीहरू अपोजिसन भन्ने नि के हुन्छ, देश विकास गर्ने विषयमा त किन अपोजिसन हुनु पर्यो, त्यो निजी क्षेत्र त्यसपछि गएर नागरिक समाजदेखि लिएर नेपाली जनताले चाहिँ किनभने म्यान्डेटै लिएर आएको सरकार हो, त्यो म्यान्डेट लिएर आउनलाई सबैलाई अधिकार छ, 25 वर्ष पुगेको सबै नागरिकलाई अधिकार छ नि त, त्यो त तपाईँको संविधानले दिएको अधिकार हो। त्यही भएर उहाँलाई चाहिँ एउटा सबैले विश्वास गरे, उहाँ आउनुभयो। त्यो चाहिँ सबैले चाहिँ हामीले गरेर आर्थिक रूपान्तरणमा लाने चाहिँ सबैभन्दा उत्तम समय र यो चाहिँ शुभ साइत भन्न चाहन्छु मैले। यो शुभ साइतमा हामीले सबैले मिलेर चाहिँ अर्थतन्त्र सुधारको लागि विशेष गरी सबैले सहयोग गर्यो भने देश चाहिँ पक्कै पनि देशले कोल्टो फेर्ने चाहिँ देखिन्छ। किनभने त्यहाँ जानुभयो भने जति जानुहुन्छ सबैजनाले पोजिटिभ कुरो गर्नुभएको छ, यहाँले देखिरहनु भएको छ होइन। अब एकजना त हाम्रो पूर्व मन्त्री नै गृह राज्य मन्त्री भइसकेको हाम्रो अर्ग्यानिक एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, उहाँ जानुभएको थियो, उहाँले पनि यो प्रधानमन्त्रीलाई भेटेपछि अर्कै चाहिँ राम्रो भाइब्रेसन आयो भन्नुभएको छ। त्यो भाइब्रेसनलाई चाहिँ हाम्रो मुलुकले क्यास गर्नुपर्छ।
पाण्डेजी, विशेष गरी निर्यातजन्य उद्योगका सन्दर्भमा सरकारले दिनुपर्ने प्राथमिकता, यो क्षेत्रमा गर्नुपर्ने कामहरूका विषय तपाईँले जसरी उल्लेख गर्नुभयो नि अहिले कुराकानीको सन्दर्भमा, यी विषयहरू सुन्दै गर्दा हामी कहाँ निर्यात क्षेत्रलाई हेर्नका निम्ति सरकारी निकाय जो छ, व्यापार तथा निकासी प्रवर्धन केन्द्र आजका दिनमा कार्यरत छ, यसैले समग्र निर्यातजन्य क्षेत्रलाई हेर्न सक्छ वा थप निकायहरू सरकारी स्तरबाट गठन गरिनु आवश्यक छ? समग्र तपाईँले चाहे जस्ता विषयहरू सम्बोधन गर्नका निम्ति तपाईँहरूको अपेक्षा अनुभव के छ?
विशेष गरी अरू मुलुकमा चाहिँ यो वस्त्र मन्त्रालय नै हाम्रो छिमेकी मुलुक भारतमा पनि, त्यसै गरी चाहिँ गएर बङ्गलादेशमा पनि मन्त्रालय छ, भियतनाममा चाहिँ विभाग छ, चाइनामा विभाग छ होइन। त्यो भएको कारणले गर्दा यसको विकास गर्नलाई यसको जिरोबाट सबै यो टेक्निकल पार्टदेखि तपाईँ हाम्रो भएको वस्तुहरूलाई चाहिँ एकदमै युटिलाइज गर्नको लागि चाहिँ मेरो विचारमा काउन्सिलको हिसाबमा जाँदाखेरि जुन हामीले अवधारणा छ अघिल्लो सरकारकै पालामा धेरै काम सिद्धाइसकेको चिजलाई त्यो काउन्सिलमा जानुपर्छ र समग्र निर्यातको विकास गर्नको लागि यो व्यापार तथा निकासी प्रवर्धन केन्द्र भन्ने छ, त्यसमा व्यापार भन्ने शब्द निकालिदिने, पहिला व्यापारको थुप्रै ठाउँ छ, निकासी प्रवर्धन केन्द्र भयो त्यो।
त्यसपछि त्यसलाई चाहिँ यथेष्ट बजेट दिने। त्यो चाहिँ मैले यहाँलाई भन्न चाहन्छु, हाम्रो चाहिँ AEPC भन्ने छ इन्डियामा, त्यसले चाहिँ अस्ति भर्खरै एउटा भारत टेक्स भन्ने मेला लगायो। त्यहाँ चाहिँ झन्डै झन्डै उनीहरूले त्यो निम्ता गरेर के फ्लाइट टिकट चाहिँ होइन, तर होटेल, बास, ट्रान्सपोर्टेसन सबै गरेर चाहिँ झन्डै झन्डै 20,000 मान्छेलाई सबै फेसिलिटी दिएर चाहिँ बायरको रूपमा बोलाएर त्यसरी व्यापार गरिरहेको छ कि। त्यही लेभलमा त हामी जान नसकेला, तर हाम्रो लेभलले, हाम्रो अर्थतन्त्रले, किन सरकारको च्यालेन्जिङ भने नि अर्थतन्त्रै चाहिँ तपाईँको पुँजी निर्माणै नभएर हो। पुँजी निर्माण सरकारको च्यालेन्जिङ छ, पुँजी निर्माण चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रमोसन नगरिकन, निजी क्षेत्रलाई लगानी नगरिकन हुँदैन भन्ने पनि प्रष्ट राज्यले बुझ्न पर्यो। र त्यो कुन साइजको काम गर्न सकिन्छ त्यो साइजको काम चाहिँ तत्कालै अगाडि बढाउनु पर्छ। र जुन इन्डियाले गरे साइजमा त हामीले गर्न सकिँदैन, कुन साइजमा गर्ने, हाम्रो चाहिँ मेला प्रदर्शनी केन्द्र भृकुटी मण्डपमा त्यो चाहिँ हालत छ होइन, त्यत्रो जग्गा छ नि त त्यहाँ वरिपरि, त्यो सबैलाई समेटेर त्यहाँ राम्रो खालको चाहिँ अन्तर्राष्ट्रिय लेभलकै चाहिँ प्रदर्शनी केन्द्र बन्छ क्या, 3-4 फ्लोरको बनाइदियो भने होइन, त्यस्तो पनि काम गर्नु।
कहिलेकाहीँ कस्तो हुन्छ भने भुइँको टिप्न खोज्दा पोल्टाको पोखिन्छ भने जस्तो तयारी पोसाककै सन्दर्भमा देशभित्र जो ठुलो डिमान्ड छ नि, हामी विदेशको निर्यातको विषय कुरा गरिरहँदा देशभित्रको बजारको अवस्थालाई चाहिँ हामी कतै बिर्सिराखेका छौँ वा देशभित्रको बजारलाई नै यथेष्ट मात्रामा सप्लाई दिने दिशामा चाहिँ कहीँ कतै नसोचिरहेका पो हौँ कि?
त्यो छलफलमा र हामी अहिले पनि आयात प्रतिस्थापन हुने छ नि त, आयात प्रतिस्थापन हुने रेडी गुड्समा पनि हुनसक्छ, अनि तपाईँको र मेटेरियलमा पनि हुनसक्छ। त्यो दुइटै हिसाबले हामीले सोचेको छ। र र मेटेरियलमा पनि हामीले एक चरणको चाहिँ रेडी गुड्सलाई भन्दा र मेटेरियललाई चाहिँ अझै भन्सारको दरहरू महँगो थियो, त्यसलाई तुरुन्तै चाहिँ कम गराउनु पर्यो भनेर त्यस्ता चिजहरू जुन चाहिँ हाम्रो वस्तुहरू चाहिँ प्रयोग गर्नलाई अन्तको सामान चाहिँ सस्तो भएर आइरहेको छ होइन, त्यस्तो सामानहरूलाई रेगुलेट गर्ने, अवेरनेसका कार्यक्रमहरू गर्ने, हाम्रो वस्तु हामी प्रयोग गर्ने। अब तपाईँको र मेटेरियलको लागि चाहिँ राज्य र निजी क्षेत्र त्यसै गरी विकास साझेदार पनि हुनसक्छ यसमा, त्यो मिलेर चाहिँ ठुल्ठुला उद्योगहरू राख्ने, जुन चाहिँ डढा कपडा उद्योग छ त्यस्तो त सातै प्रदेशमा राख्दाखेरि पनि हुन्छ कि, अनि त्यो चाहिँ त्यो वस्तुहरू हामीले प्रयोग पनि गर्नु पऱ्यो कि। अनि त्यसपछि इ कमर्स पनि खोल्ने, हाम्रो यहाँ उत्पादन भएको इ कमर्स पेमेन्ट गेटवे खोल्ने, त्यो पेमेन्ट गेटवे चाहिँ अहिले किन्नलाई नखोल्ने, बेच्नलाई मात्रै खोल्ने। हाम्रो मुलुकको सामान चाहिँ संसारभरि बेच्न मिलोस्, तर हामीले किन्न चाहिँ त्यो प्लेटफर्मबाट किन्न नमिलोस्, किनभने फेरि हामी सबै बाहिरको कपडाहरू प्रोडक्टहरू लगाउन चाहिँ बढी खुसी हुने भएर त्यसलाई पनि रेगुलेट गर्ने हिसाबले चाहिँ गर्नुपर्छ भनेर भनेको छ। निर्यात प्रवर्धन मात्र होइन, आयात प्रतिस्थापन पनि गर्ने, मेरो राष्ट्र मेरो उत्पादन र विश्व बजार भन्ने हिसाबले हाम्रो संस्थाले काम गरिरहेको छ, त्यसलाई पनि काम गर्ने। र अर्को हाम्रो संस्थाको उद्देश्य भनेको farm to fibre, fibre to fabric, fabric to fashion र फेसन टु एक्सपोर्ट हो। अरू मुलुकले चाहिँ रिसाइकल पनि थपिसके त्यसमा, हामी चाहिँ कम्तीमा त्यति गऱ्यो भने बिस्तारै रिसाइकलको त उद्यमशीलता बढ्दै गएपछि आफै आउँछ भनेर त्यो सम्मको गर्ने। हामी कहाँ यति प्रचुर सम्भावना भएको यो जुन अल्लो भयो, हेम्प भयो, बनाना भयो होइन, यो आलसकैबाट चाहिँ कपडा बन्छ, विभिन्न प्लान्ट बेस्ड फाइबर, त्यसै गरी भेडा च्याङ्रा, पहिला हाम्रो खर्क नीति थियो, कपास विकास प्राधिकरण थियो होइन, सबै चाहिँ काम नभएर बस्यो भने त्यसलाई फेरि बिउजाएर त्यसमा चाहिँ उद्यमशीलतासँग जोडेर बाहिरका लगानीकर्ता नि आउँछ क्या। आज न्युजिल्यान्डमा कृषकहरूलाई फाइदा नभएर त्यहाँ भेडा पाल्न छोडिसक्यो कि, त्यो कृषकहरूलाई हामी कहाँ यहाँ ल्यान्ड पनि छ सस्तो होइन, माथि कर्णाली माथिल्लो भेगमा जाँदा सस्तो छ नि त, अनि त्यो कामदार पनि सस्तो छ यहाँ, न्युजिल्यान्डको कामदार र यहाँ त एउटै हुन्न नि त। ती मान्छेलाई यहाँ ल्याएर यहाँ गर्नु पऱ्यो कि। आज हामी कहाँ उत्पादन हुने र मेटेरियल न्युजिल्यान्डबाट आउँछ। खर्क नीति भन्ने हाम्रो 2022-23 सालमै बनेको होला, हामी जन्मिनुभन्दा अगाडि। अहिले त्यो सबै चाहिँ ऊ काम नभएर बसिरहेको छ होइन। त्यो सबैलाई चाहिँ रिभाइभल गरेर कानुन चाहिँ अहिले जनता र व्यवसायी त्यसै गरी चाहिँ राज्यलाई इकोनोमीमा रिभाइभ हुने हिसाबको चाहिँ कानुन बनाएर केही चाहिँ छ भने चाहिँ भइहाल्छ नि। तपाईँ एउटा सपोज मानिलियो एउटा सडक बनाउने भन्यो, एउटा जङ्गलको बिचबाट सडक लाने भन्यो, 30 फिटको सडक लाने भन्यो, 30 फिटको सडक 5 किलोमिटर लाने भन्यो। त्यसपछि त्यो सडक त लाने, अब त्यहाँ वनमा छुट्टै जानुपर्छ, जडीबुटीमा छुट्टै जानुपर्छ, पानीको छुट्टै जानुपर्छ, खानीको छुट्टै जानुपर्छ। त्यस्तो खालको कानुनले चाहिँ धेरै गाह्रो हुन्छ। 30 फिटको लाने त्यहाँबाट रेखाङ्कन भई जान्छ क्या, रुख 100वटा काटिन नि सक्छ, 200वटा काटिन नि सक्छ, पहरा खानी पनि क्रस भएर जान सक्छ होइन। त्यो त 30 फिटको लाने भनेपछि त्यहाँ 32 फिटको बनाउने होइन, 50 फिटको बनाउने होइन नि त। त्यो बिचमा परेको त्यसलाई चाहिँ कानुनले नरोक्ने कि सर्लक्क कि हाइवे त्यो एउटा सडक बनाउँदाखेरि कति समस्या छ नि, त्यो हरेक काममा त्यही छ कि।
यहाँको भनाइको आशय
अब मन्दिर यहाँनिर हुन्छ, धारा यहाँ हुन्छ, ढुङ्गे धारा यहाँ हुन्छ होइन। त्यो सबैलाई चाहिँ तपाईँ 30 फिटको लाने भनेर रेखाङ्कन गरिसकेपछि त्यो चिजहरूलाई चाहिँ अलिकति मुभ गर्दा त के फरक पर्छ, त्यसलाई चाहिँ डिस्टर्ब नहुने हिसाबले हामी आफै पनि जनता पनि अवेर हुन आवश्यक छ कि। हामी तपाईँको सोसाइटीमा बसेपछि धेरै कुराहरू हामी सोच्छौँ, अलिकति कम सोचेर तपाईँको विकास निर्माणको काममा चाहिँ हामीले सबैले चाहिँ सहयोग गर्नुपर्छ। त्यस्तै गरी यो मैले निर्यातको काममा पनि त्यही भनेको कि कानुनले रोकेको चिजलाई ठ्याक्कै काम गर्नुपर्छ।
अब एकैछिन निर्यात छोडेर समग्र अर्थतन्त्रको विषयमा हौँ। हिजो मात्रै पनि अर्थमन्त्रीले ब्याजदर घटेर यति तल्लो बिन्दुमा आइसक्यो तर कोही किन लगानी बढाउन तयार छैन भन्नेको प्रश्न उठाउनु भयो। आज तपाईँ आउनुभएको मौकामा ठ्याक्कै तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यका रूपमा पनि कार्यरत हुनुहुन्छ। आजको देशभित्रका कोही पनि उद्योगी व्यवसायीहरू थप लगानी गर्ने मनस्थितिमा नभएको यथार्थ हो वा अन्य समस्या वा सरकारसँगको विश्वास त्यो तहमा विकास हुन नसकेका कारण लगानी गर्न हिचकिचाइरहेको अवस्था,
गभर्मेन्टसँग विश्वास नगर्ने भन्ने कुरो हुँदैन सर्वप्रथम, किनभने
तर कोही किन लगानी थप गर्न चाहिराखेको छैन?
होइन गभर्मेन्ट भने तपाईँको हामीले नै बनाएको हो होइन।
हो पक्कै,
30औँ वर्ष हामीले अर्कोलाई बनायौँ, अहिले अर्को एउटै त हो, नेपाली नै हो नि, नेपालकै जनता त हो।
हो पक्कै हो, जननिर्वाचितै हो, त्यही पनि 2/3 निकटको
अहिले प्रधानमन्त्री जननिर्वाचितै हो होइन। त्यही भएर विश्वास गरेरै चाहिँ भएको हो, त्यसमा दुई मत भएन। तर यो लामो समयदेखि तपाईँको जेनजी आन्दोलन भयो, विभिन्न आन्दोलनमा चाहिँ निजी क्षेत्र चाहिँ टार्गेटेड भएर अझै पनि केही समय लाग्न सक्छ क्या रिभाइभल हुने। तपाईँको मन फर्किने भन्छ नि, मन फर्किनु त टाइम लाग्छ नि, बिस्तारै फर्किन्छ। पोजिटिभ सिम्टम सबैतिर आउँदैछ बिस्तारै होइन। अब सरकारले पनि गर्न नखोजेको छैन, अघिल्लो सरकारले पनि धेरै कामहरू गर्न खोजेको हो, नगर्न खोजेको भन्ने हुँदैन, सबै सरकारले गर्नै खोज्छ। तर कतिपय कुरामा तपाईँ विकसित मुलुकहरूमा पनि चाहिँ सत्ता परिवर्तन हुन्छ कि मान्छेले टेस्ट पनि नयाँ गर्न खोज्छ, त्यो त जनताको नैसर्गिक अधिकार हो। त्यही भएर त्यो कारणले गर्दाखेरिमा बिस्तारी मनोबल बढ्छ, लगानी पनि बढाउनु पर्छ। विशेष गरी नेपालको बजार अब अलिकति सानो जस्तो खुम्चिसिया जस्तो भइसकेको छ, त्यही भएर यसलाई चाहिँ पुरै चाहिँ मार्केट एक्सेस गराएर विश्व सामु जोड्नै पर्छ। हाम्रो वस्तु हामीले प्रयोग गर्नै पर्छ, चोरी पैठारीलाई नियन्त्रण गर्नै पर्छ होइन, चोरी पैठारीलाई नियन्त्रण गर्नै पर्छ। र हाम्रो चाहिँ दाजुभाइहरू तपाईँको त्यत्रा दाजुभाइहरू चाहिँ खाडीमा गएर चाहिँ काम गरिरहेछन्। मैले त खाडीमा काम गरेका दाजुभाइको पनि चाहिँ लिगली पैसा देशमा आउँछ भने इन्सेन्टिभ दिनुपर्छ भन्छु कि मैले। तपाईँको मैले लुगा एक्सपोर्ट गरे त इन्सेन्टिभ मागिरहेको छु, गार्मेन्ट एक्सपोर्ट गरेको, अब मान्छे नै निर्यात गरेको, ब्लडै निर्यात गरेको हो नि त, त्यो त एउटा शरीरै चाहिँ निर्यात गरेको चाहिँ उसले चाहिँ इन्सेन्टिभ नपाउने भन्ने हुँदैन। त्यो मान्छेहरूले नि इन्सेन्टिभ पाउनु पर्यो। र त्यो लिगली हामीले रेमिट्यान्स अझै पनि कतिपय सबै पुरै च्यानलबाट आएको छैन जस्तो लाग्छ होइन। त्यसलाई च्यानलमा ल्याउनलाई सरकारले चाहिँ इन्सेन्टिभ गर्ने, त्यसपछि यत्रो पैसा बजारमा चाहिँ बसिरहेको छ, यो त एकदमै नोमिनल ब्याजमा लगानी गरे हुन्छ कि अहिले रियल मान्छेहरूलाई नोमिनलमा चाहिँ गरे हुन्छ र हुने थाल्यो त्यो सम्भाव्यता अध्ययन गरेर यहाँ चाहिँ प्रोडक्टको लागि चाहिँ इलिजिबल छ भने त्यसलाई चाहिँ काम पनि गर्ने। अनि ती जुन रेमिटेन्स ल्याएका दाजुभाइहरूलाई कोही चाहिँ काठमाडौँमा प्रपर्टी, नेपालमा प्रपर्टी किन्न खोज्छ भने सस्तो ब्याज दरमा, एकदमै सस्तो ब्याज दरमा 2% जति इन्सेन्टिभ दिने, त्यसपछि सस्तो ब्याज दरमा प्रपर्टी किन्ने भने त्यो प्रपर्टी किन्ने बित्तिकै सबै चाहिँ इकोनोमी चाहिँ चलायमान हुन्छ क्या। पहिला तपाईँको छ नि त्यो पहिला यो जग्गा बेच्ने बित्तिकै तपाईँको रेस्टुरेन्टदेखि होटलदेखि सबै चाहिँ चल्थ्यो नि, त्यही हिसाबमा चाहिँ जान सकिन्छ। त्यही भएर चाहिँ सबैलाई चाहिँ उचित गरेर एकै तुरुन्तै हुँदैन कि रिभाइभल हुन्छ इकोनोमी। अब अलिकति हामीले चाहिँ यो समय धेरै चाहिँ लाग्दैन, तर सबैले सहयोग गर्नु पर्यो।
समय लाग्छ।
नेगेटिभ कुराभन्दा पोजिटिभ सिम्टमबाट चाहिँ अगाडि बढ्नु पर्यो। र जुन निजी क्षेत्रलाई गरेको धरपकडहरू यताउता छ त्यो अब कानुन सम्मत भन्दा नि हामीले चाहिँ पहिलादेखि तपाईँको एउटा चाहिँ तपाईँको त्यो इकोनोमी फ्रड भन्छ एउटा होइन, त्यो चाहिँ इकोनोमी फ्रड र तपाईँको एउटा चाहिँ इकोनोमी क्राइम भन्छ क्या। अब क्राइमै भयो भए त उहाँहरूले हेर्नु पऱ्यो, केही चाहिँ गर्दाखेरि कतैबाट गर्दा गर्दै नै अलिअलि फ्रड भएको छ भने त तपाईँको त्यो जुन चाहिँ अर्थतन्त्रको समस्या चाहिँ आर्थिक चाहिँ उ गराएर चाहिँ त्यो थुन्ने होइन, जरिवाना गरेर अलि पोजिटिभली हिसाबले होइन।
थुन्ने होइन, जरिवाना गर्नुपर्छ भन्ने यहाँको आशय हो।
अब कहाँ जान्छ र नेपाली जनता, कहीँ जाने ठाउँ कहाँ छ र, यहीँ बसिहाल्छ। अहिले त अझै गभर्मेन्टलाई पनि सबैले सपोर्टै गरिरहेको छ होइन। यो फुल फेजको सरकार आयो, यसले केही गर्छ भनेर हरेक नेपालीमा चाहिँ आशा जगेको छ। यो आशालाई मर्न नदिकन देश चाहिँ समृद्धिमा लाग्नुपर्छ।
ल, अन्त्यमा विशेष गरी तपाईँले त ठुला उद्योगी व्यवसायीहरू पनि देख्नु भएको छ, उहाँहरूसँगको दैनन्दिन सङ्गत पनि छ, सरकारी निकाय, प्रधानमन्त्री, मन्त्रीहरूको गतिविधि र उहाँहरूको भावना पनि बुझ्नु भएको छ। मुलुकको अर्थतन्त्र र नेपाल आगामी दिनमा कता जाँदैछ?
नेपालको त अब यो भविष्य यति रिसोर्सेस भएको देश संसारमा कहीँ पनि छैन कि, यति चाहिँ तपाईँको रिसोर्स भएको सबै चिज छ हामीसँग, सबै चिज यहाँ गर्ने हामीले त्यसलाई ब्रान्डिङ गर्न सकेका छैन। अब अहिले त हाम्रो प्रधानमन्त्री नै 36-37 वर्ष भनेर पुरै ब्रान्ड छ भने त्यही हिसाबले देशै ब्रान्डिङतर्फ लानुपर्छ। हामीले चाहिँ अरूको ब्रान्ड कपी गर्ने त्यो गरेर हुँदैन। आफ्नो चाहिँ हरेक चाहिँ चिजहरू हाम्रो ब्रान्डेड छ कि, हरेक वस्तुहरू हाम्रो ब्रान्डेड छ। हामीले चाहिँ यो टुरिज्ममा हेर्नु न, सबै तपाईँको ब्रान्ड पशुपतिनाथ, बुद्ध जन्मेको यहाँ सगरमाथा होइन, अनि तपाईँ ग्लेसियर होइन, अब तपाईँको चाहिँ त्यो अल्टिच्युडको पानी संसारमा कहाँ छ, त्यो सब चिजलाई ब्रान्डिङ गरेर व्यापारसँग चाहिँ अगाडि बढाएर विश्वको यहाँ त तपाईँको हाम्रो 1:1 चाहिँ आउनु पर्ने। तपाईँको साउथ कोरियामा झन्डै झन्डै 1:5 करोड जनसङ्ख्यामा 3 करोड चाहिँ टुरिज्म हुँदो रहेछ। अनि त्यसपछि उनीहरूको लक्ष्य चाहिँ अब अर्को सालसम्ममा 1:1 पुऱ्याउने, एउटा जनता बराबर एउटा टुरिस्ट चाहिँ पुऱ्याउने भन्ने चाहिँ अवधारणा रहेछ। हामी पनि त्यो 10 लाख 5 लाख भित्राउने होइन कि, हामी चाहिँ 1:1 तुरुन्तै जान नसक्यो भने त्यो अभिलाषा लिएर त्यो उद्देश्य लिएर अगाडि बढ्नुपर्छ। त्यो हुने बित्तिकै तपाईँ उद्यमशीलता विकास हुन्छ कि, त्यो मान्छेहरू त यहाँ टच हुन्छ नि त, व्यवसायीसँग टच हुन्छ अनि व्यापार गर्न सकिन्छ।
पाण्डेजी, आजको कुराकानीको सिलसिलामा यहाँले उल्लेख गर्नुभयो जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै त्यसको सुरुवात चाहिँ नेपालले विशेष गरी आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनको चरणबाट सुरु गर्दै नेपाललाई समग्र विकास र समृद्धिको दिशामा अगाडि बढाउने दिशामा सरकारका मन्त्रीहरू, नीति निर्माता र निजी क्षेत्रले पनि आगामी दिनमा सहकार्य गर्दै अगाडि बढ्न सकौँ, हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्कार।
हुन्छ।